यो पिरियड भनेको बालेनको पिरियड हो। बालेनको नेतृत्वमा अहिले जो भइरहेछ त्यही भइरहेछ। नेपाली जनताको हितको पक्षमा, नेपाली जनताको विकासको पक्षमा, नेपाली जनताले पाएको दुःखको विरुद्धमा म अगाडि लाग्छु। मलाई अरू कुरासँग मतलब छैन। म कसैलाई आफन्त र बिरानो र आफन्त भनेर म छुट्याउँदिनँ। म अन्यायको विरुद्धमा अगाडि लागेर हिँडिरहन्छु भनेर मलाई कता कता उनले राजा हरिश्चन्द्रको आवाज पनि मलाई त्यहाँ देख्छु। र राजा महेन्द्रले आफूलाई 2017 साल पुस 1 गते आफ्नो हातमा सत्ता लिएपछि सिँगै पूर्वदेखि पश्चिम, पश्चिममा फलेका धानहरू पूर्वको मान्छेले खान पाउनुपर्छ, मेचीमा फलेका सन्तोलाहरू पश्चिमका मान्छेले खान पाउनुपर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण ठाउँमा यातायातको सुविधा हुनुपर्छ भनेर महेन्द्र राजमार्ग बनाए। राजा महेन्द्रले नेपाललाई 14 अञ्चलमा विभाजित गरे। त्यसबेला लथालिङ्ग थियो, व्यवस्था थिएन। 75 जिल्लामा गरे। त्यसपछि 3500 4000 चान्चुन गाउँपालिकाहरूमा गरे, गाउँ पञ्चायतहरूमा गरे।
हो।
यस प्रकारले देशभित्रै राजा महेन्द्रले 10 वर्ष शासन गरे। त्यसपछि उनले 50वटा जति उनले उद्योग कल कारखानाहरू स्थापना गरे। संसारमा गएर विभिन्न ठाउँबाट ल्याएर एक प्रकारले देशको निम्ति एउटा स्वर्णयुगको अवस्थामा राजा महेन्द्रले पुर्याएका थिए। त्यो चाहिँ गर्दाखेरि हुँदो रहेछ, त्यो राजा महेन्द्रको व्यक्तित्वले गरेका थियो, बाँकी उनले आफ्ना सम्पूर्ण परिचालन गरेका थिए। अहिले बालेनले पनि उनको व्यक्तित्वलाई उपयोग गरेर राजा महेन्द्रकै चाहिँ जुन छ ज्ञान लिएर इतिहास पढ्नु पर्यो। उनले राजा महेन्द्रको बारेमा पढेर ज्ञान लिएर कसरी मुलुकमा भएको गरिबी, अन्याय, अत्याचार, फटाई, बदमासीबाट यसलाई मुक्त गर्ने। राजा महेन्द्रको पालामा पनि यस्तै काङ्ग्रेस कम्युनिस्ट थिए। राजा महेन्द्रले गरेका कुराको विरोध गर्ने, उनलाई असफल गर्ने, उनलाई चाहिँ अप्ठ्यारो पार्ने।
अहिले पनि छन्।
राजा महेन्द्र ठाउँ ठाउँ बम हानेको कुरा पनि भने, कता कता के के गरे, कता गरे, के के गरे, ओखलढुङ्गा काण्ड गरे, कता गराए, कहाँ कहाँ गरे, गरिरहे अघि। तर राजा महेन्द्र आफ्नो बाटोमा हिँडी नै रहे। अहिले बालेनले पनि उनको नेतृत्वमा आज मुलुक चलिरहेको छ। उनले नेपालको हितको निम्ति, नेपाली जनताको कल्याणको निम्ति, नेपालको सार्वभौम सत्ताको रक्षाको निम्ति उनी निर्भीकता साथ अगाडि हिँडिरहनेछन्। ती पुराना थोत्रा उद्योग धन्दाहरू जो यिनीहरूले बिक्री गरेर खाएका छन् ती सबलाई फर्काएर ल्याएर अलिअलि अलिअलि गर्दै स्थापित गर्नेछन् र नेपाललाई आत्मनिर्भर बनाउनेतर्फ बालेन लाग्नेछन् नेपाली जनताको पक्षमा। यसबेला उनलाई माथि स्वर्गबाट जाउँ हिँड्न आऊ भनेर बोलाउन आयो भने पनि उनले त्यही राजा हरिश्चन्द्रको जस्तो मलाई अहिले नेपाल छोडेर जानु छैन, म नेपालमै बस्छु, नेपालकै निम्ति काम गर्छु भनेर उनले भन्न सक्ने उनमा हिम्मत आओस्। मलाई लाग्छ आउँछ, किनभने पशुपतिनाथको कसम खाएका छन् यिनले। भगवान् पशुपतिनाथलाई म साक्षी राखेर भन्छु, म यो देशमा भएको समस्या समाधान गर्छु, म देशमा भएको भ्रष्ट फटा बदमासलाई म कारवाही गर्छु भनेर बालेनले भने हुनाले मलाई त पुरा विश्वास छ। जहाँ जहाँ जसले अपराध गरेका छन् कुनै पनि अपराधी नछुटोस्। अपराधीले छुट्ने मौका पायो भने एउटा आलु बोरामा कुहेको छ भने त्यसले सिँगै सबै आलु कुहाइदिन्छ भन्छन्। त्यस्तै एउटा मात्रै अपराधी पनि जोगिएर म त जोगिएर बसेँ, म त जोगिएर बसेँ भनेर जोगिएर बस्यो भने त्यसले फेरि अरू अपराध बढाउन मौका पाउँछ। त्यसले गर्दा अपराधी एउटा पनि नछुटोस्। हरेक अपराधीलाई यिनले चाहिँ नेपाल सरकारको एउटा कुनै विभागले गर्ने काम हो, यो सिँगै नेपाल सरकारले गर्ने काम होइन। राजनीतिक दलका मान्छेहरूले आफूलाई राजनीतिक पार्टीलाई बलियो पार्नको निम्ति यस्तै यस्तै खालका मान्छे खोजेर ल्याएर त्यस्ता जग्गामा, सरकारी जग्गामा बसाउँदै बसाउँदै लगे र कहिलेकाहीँ कसको विरोध गर्नु पर्यो भने तिनै मान्छे उठाएर ल्याएर नयाँ रोडमा, न्यु रोडमा जुलुस गर्न थाले। जताततै तिनै मान्छेले उठाउने ल्याउने, ल ल फलाना दिन फलानाको विरोध गर्नुपर्छ भन्ने, आज उसले विरोध गर्ने, भोलि अर्कोले गर्ने, गर्दा गर्दा यी राजनीतिका ठुला ठुला पार्टीमा बसेकाहरूले र सरकार चलाएकाहरूले आफ्ना आफ्ना नाममा आफ्नो आफ्नो झन्डा बोकाएर आफ्नो आफ्नो स्वार्थको निम्ति विभिन्न ठाउँका मान्छेलाई ल्याएर त्यहाँ बसाए, सरकारी जग्गामा बसाए र हामी छौँ, यो जग्गाबाट तिमीलाई कसैले हटाउन सक्दैन, हामी छौँ भनेर यिनीहरूले जबरजस्ती ती मान्छेलाई बसाए। ती मान्छे वास्तवमा नियम कानुनभित्र बालबच्चा लिएर बस्ने पक्षका जनता थिए। खाली जग्गा जहाँ देख्यो ती गएर बस्नुहुन्न। तर ती मान्छे जो छन् बसेका छन् तिनीहरू बिचरा आफै पनि भन्छन् हामीलाई त सरकारले लाल पूर्जा दिएदेखि हुन्थ्यो, हामीलाई त स्थायी रूपमा बस्ने व्यवस्था गरिदिए हुन्थ्यो, हामीलाई त नेता भन्नाउँदाहरूले ल्याएर यहाँ राखिदिए, हामी छौँ हामी छौँ भने र हामीलाई राखिदिए, यिनै नेताहरूको सधैँभरि रजगज चल्ला भनेर यिनैकै आडमा यिनैकै भरमा हामीले 8 तले 9 तले 10 तले घर बनायौँ, ठुला ठुला घर बनायौँ, भाडा लगायौँ, खायौँ र त्यसको पैसा चाहिँ हामी नेतालाई पनि लगेर बुझाइदिन्थ्यौँ, पार्टीमा पनि लगेर बुझाइदिन्थ्यौँ भनेर त अहिले मान्छे भन्दैछन् नि जताततै। त्यहाँनिर सबै पूर्ण रूपमा गैर कानुनी तरिकाले मान्छे बसोबास गरेका छन्। जो वास्तवमा जग्गा जमिन नभएका मान्छे हुन् ती मान्छे चाहिँ कहीँ न कहीँ सरकारले हामीलाई व्यवस्थित रूपमा लाल पूर्जा दिएर बसाइदिए हुन्थ्यो र हामी स्थायी बसोबासको व्यवस्था गरिदिए हुन्थ्यो सरकारले भन्ने कुरामा ती मान्छे छन्।
तर राजनीति गर्ने मान्छेहरू पार्टीका आफूलाई नेता भन्ने छन्, तिनीहरू चाहिँ होइन होइन तिमीहरू त्यहीँ बसिराख, हामी तिमीहरूलाई भोलि जग्गा दिला, ए जग्गा गराइदिन्छौँ, तिमीहरू बस, विद्रोह गर, कराऊ, जुलुस गर, बालेनको विरोधमा हटाऊ, बालेनलाई हटाउनुपर्छ भन, चाहिने चाहिने कुरा गर भन्दा फेरि सिकाइरहेछन्। त्यो के को निम्ति? देशको निम्ति होइन, ती मान्छेको निम्ति पनि होइन, आफ्नो स्वार्थको निम्ति, आफ्नो पार्टी आफ्नो सङ्गठनका कार्यकर्तालाई उचाल्ने उफार्ने।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ पुराना वामपन्थी नेता तथा राजनीतिक विश्लेषक साथै धार्मिक तथा सामाजिक अभियन्ता, पछिल्लो समय वीर गोर्खाली मिडियामा निकै नै रुचाइएको पात्र देवराज अधिकारी बुवा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद नानी।
आरामै हुनुहुन्छ?
ठिक छ नानी, राम्रो छ।
यहाँले हाम्रै मिडियामा सुरुमा बालेन शाहलाई महेन्द्रको झल्को दिने व्यक्ति भनेर पनि भन्नुभएको थियो।
हजुर।
पछिल्लो समय यो बालेन सरकार आइसकेपछि यो सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
यो सरकार वास्तवमा यो 2082 साल भदौ 23 र 24 गते नेपालमा एउटा विद्रोह भयो। त्यो आन्दोलन पनि होइन, त्यो क्रान्ति पनि होइन, त्यो कुनै योजनाबद्ध केही रूपमा देखिने पनि होइन, त्यो एउटा विद्रोह भयो। एक रात भयो। 23 गते बिहानदेखि त्यसको तारतम्य मिल्दै गयो। 24 गतेको घाम अस्ताउँदा नअस्ताउँदै हुनुपर्ने सबै कुरा भइसक्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नागरिकहरूलाई कुनै न कुनै प्रकारले प्रभावित पार्यो। त्यो विद्रोहमा बुढा पुराना मान्छेहरू संलग्न थिएनन्, त नयाँ कलेजमा पढ्ने, स्कुलमा पढ्ने, कलम कागज लिएर हिँडेका विद्यार्थीहरू मात्रै थिए। त्यो विद्रोहमा मेरा नातिहरू पनि थिए, तपाईँहरूका नाति पनि थिए, तपाईँहरूका छोरा पनि थिए, तपाईँका भतिजा थिए, तपाईँका भानिज थिए, तपाईँका छोरी थिए। सबै खालका नेपाली समाजका सबै खालका नागरिकका परिवारका एउटा युवा अथवा भर्खर युवा हुन लागेका विद्यार्थीहरू त्यो विद्रोहमा उत्रिएका थिए। त्यो विद्रोह के हो भने नयाँ पिँढीकाले पुराना पिँढीबाट भएका क्रियाकलापहरूको विद्रोहमा गरिएको विद्रोह थियो। त्यो विरोधमा गरिएको विद्रोह थियो। उनीहरूलाई ती पुराना मान्छेले गरेका कुराहरू चित्तबुद्धो भएन, उनीहरूले गलत गरेको थियो, नराम्रो गरेको थियो, फटाइ गरेको थियो भन्ने कुरा नै उनीहरूले त्यो विद्रोहमा प्रस्तुत गरिदिए। र नयाँ पिँढीले पुराना पिँढीमाथि गरेको विद्रोह हो त्यो। परिणाम के भयो त भन्दाखेरि त्यो विद्रोहको आगोमा फेस गर्न नसकेर, त्यो विद्रोहलाई शमन गर्न नसकेर, त्यो विद्रोहलाई दबाउने त कुरा छोडौँ, त्यो विद्रोहको अगाडि देखै पर्न नसकेर यो मुलुकका सरकारहरू भागाभाग भए, सरकार नै भागाभाग भए, सरकारविहीन अवस्थामा भयो त्यो मुलुक।
हो हो।
ती कलिला विद्यार्थी केटाहरूको विद्रोहले नेपालको सबभन्दा ठुलो ऐतिहासिक सम्पदा सिंहदरबार महाराजा चन्द्र शमशेरले 30 वर्ष लगाएर बनाएको, त्यसमा सिमेन्टी छैन, त्यहाँ बालुवा छैन, त्यहाँ गिट्टी छैन, छड छैन अहिलेका घरको जस्तो। त्यसबेला के थियो, इँटाको धुलो, सुर्की भन्छन् त्यसलाई, चुना भन्छन्, मेथी पिँधेर, कालो दाल पिँधेर, यी सब कुराहरूको लागि मजाले मुछेर यसको चाहिँ बनाएको ठुलो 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 नेपालको चाहिँ सम्पूर्ण प्रशासनिक देशलाई सञ्चालन गर्ने सिंहदरबार आगो लगाइयो त्यो विद्रोहमा। सर्वोच्च अदालत राजा महेन्द्रले 2013 सालमा स्थापना गरेको सर्वोच्च अदालत नेपाली जनताले नियम र कानुनको आधारमा नेपाली जनताले शासन व्यवस्था स्वीकार्नुपर्छ भनेर विभिन्न ठाउँमा भएका पढे लेखेका विद्वान न्यायाधीशहरूलाई खोजेर ल्याएर राजा महेन्द्रले स्थापना गरेको सर्वोच्च अदालतको एउटा बनिरहेको ठुलो त्यो भवनलाई आगो लगाइयो। सम्पूर्ण नेपाली जनतालाई एक ठाउँमा बसेर राष्ट्रको निम्ति सोच्ने, छलफल गर्ने, निर्णय गर्ने अधिकार र दायित्व लिएको संसद भवन, त्यसमा आगो लगाइयो। त्यसपछि विभिन्न देशभरि भएका प्रशासनिक कार्यालयहरूमा आगो लगाइयो, सुरक्षाका कार्यक्रममा आगो लगाइयो, साहुमाजन व्यापारीहरूले बनाउँदै गरेका व्यापारिक प्रतिष्ठानहरूमा आगो लगाइयो र ठुलो विद्रोह गरेर पुरानाहरूलाई सदा सदाको निम्ति खेद्ने काम त्यो नयाँ पिँढीले गरेको थियो।
हो, त्यसपछि नयाँ सरकार बन्यो।
त्यसपछि नयाँ सरकार बन्यो।
त्यो सरकार बन्दा कानुनले बन्यो कि गैर कानुनले बन्यो कि कुन आधारमा बन्यो, कसरी बन्यो, के गर्यो, यतापट्टि पनि नजाउँ। यो विद्रोह गर्नलाई कसले कहाँबाट उक्सायो, कसो गर्यो, के गर्यो, कहाँबाट कुनबाट, यतापट्टि पनि नजाउँ। तर त्यो विद्रोह भयो, त्यसको परिणामअनुसार यो मुलुकको सरकार भाग्यो र नयाँ प्रकारले फेरि नयाँ सरकार बन्यो।
हो।
नयाँ सरकारले नयाँ प्रकारको चुनाव पद्धति फेरि भयो र अस्ति फागुन 21 गते यो चाहिँ बालेन शाहको नेतृत्वमा चुनावी एउटा माहौल बन्यो र 21 गते चुनाव भयो, चुनाव सम्पन्न भयो। अत्यधिक बहुमत ल्याएर बालेन भन्ने एउटा युवक, 36 वर्षको युवक केटा नेपालको प्रधानमन्त्री भए।
हो।
उनी प्रधानमन्त्री भएपछि
उनी प्रधानमन्त्री भएर जुन काम भइरहेको छ नि, यो काम चाहिँ सोध्दैछु।
म भन्दैछु उनीको व्यक्तित्व कसरी गयो भन्दा संसारले उनको मूल्याङ्कन गर्दा संसारमा भएका अहिलेको वर्तमान अवस्थामा प्रख्यात 100 जना मध्ये एकजना यिनको नाम पनि आयो। 36 वर्षको एउटा युवक भर्खरै प्रधानमन्त्री भएको छन्, उनको नाम आयो।
हो।
र संसारका 24 जना प्रभावकारी व्यक्तित्वहरू, 24 जना संसारभरिका, त्यसमध्ये एकजना यिनको नाम आयो भन्दा उनको उपस्थितिले एकातर्फ नयाँ युवकले हातमा सत्तामा लिएर मुलुकको जिम्मा लिएर हिँड्ने आँट गरे भने संसारले यिनलाई चाहिँ सम्मान गरेर यिनको प्रतिष्ठा र यिनको चाहिँ चरित्रको चाहिँ एउटा चाहिँ प्रतिस्थापन गरिदियो। अब यिनले आएर अहिले सबभन्दा पहिले के गरे भने, मैले हिजो मात्रै हेरेको थिएँ, म कुनै हालतमा पनि भगवान् पशुपतिनाथको शपथ खाएर भन्छु, भगवान् पशुपतिनाथलाई साक्षी राखेर भन्छु म, उनले हिजो 19 गतेको दिन बोलेका छन्, म यहाँ भ्रष्टाचार रहन दिन्न, फटाई गर्न दिन्न, बदमासी गर्न दिन्न, म जे पनि नराम्रा काम मुलुकको निम्ति जनहित विपरीत र देश विपरीतका कुनै काम पनि गर्न दिन्न, म सबलाई स्वाहा गनाइदिन्छु भनेर उनले प्रतिज्ञा गरी भगवान् शिवजीलाई साक्षी राखेर। यसबाट हामी नेपालीलाई एउटा ठुलो सन्तोष के भयो भने यो देशमा हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र इतिहासलाई मासेर यहाँ कति आएका थिए मान्छेहरू, सत्तामा आएका थिए, कोही पशुपतिनाथको मन्दिरमा चाहिँ नि म्युजियम बनाउने भन्थे, कोही चाहिँ पशुपतिनाथको नाममा ठगेर गजुर बनाउने, ठगेर सम्पत्ति खान्थे, या मन्दिरमा चाहिँ यसो गर्ने भन्थे, के भन्थे, चाहिने नचाहिने काम गरेर नेपाली जनताको धर्म संस्कार संस्कृतिलाई धुलो पिठो पारेर लैजान खोजिरहेका यी सिल्लर फटाहरूको अगाडि बालेन शाहले भगवान् पशुपतिनाथको चाहिँ नाम लिएर उहाँलाई लिएर शपथ खाए। एउटा ठुलो काम उनले अहिले यो गरेका छन्। अब नेपाली जनता ढुक्क के छन् भने हामी वैदिक सनातन धर्मकै आधारमा हामी यो मुलुकमा बाँचिरहन पाउँछौँ, बाँच्छौँ हामी, किनभने हाम्रो प्रधानमन्त्रीले पशुपतिनाथको कसम खाएर भनेको छ। पशुपतिनाथप्रति पूर्ण विश्वास राखेर, पशुपतिनाथप्रति आस्था राखेर हामीलाई शासन व्यवस्था चलाउने जो पद्धति सुरु गर्न लागेको छ, यो सराहनीय छ, राम्रो छ, स्तुतीय छ, प्रशंसा गर्नुपर्छ र हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यसलाई सघाउनुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत भन्न चाहन्छु।
जसरी अहिले जताततै डोजर चलाएर भत्काइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
डोजर चलाउनु भनेको यो नेपालमा सरकार जो छ त्यो सरकारका विभिन्न निकायहरू छन्, विभागहरू छन्, त्यसमध्ये भूमि व्यवस्था विभाग भन्ने पनि छ एउटा। त्यो भूमि व्यवस्था विभागको एउटा काम हो, त्यो सिँगै नेपालको होइन, सिँगै सरकारको होइन, त्यो बालेन शाहको पनि होइन। यो स्थानीय नगरपालिका, काठमाडौँ नगरपालिकाको एउटा मातहतको काम हो त्यो। उसले यहाँ देशमा भएका जति जग्गा जमिनहरू छन् ती जग्गा जमिनहरूमध्ये वडा कार्यालयको काम, नगरपालिकाको काम के हो भने कति जग्गा सरकारी जग्गा छन्, कति धर्मशाला छन्, कति मन्दिर छन्, कति देवालय छन्, कति गुठी छन्, कहाँ कहाँ कुन कुन ठाउँहरू छन् जो जनताका प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने कुरा छन्, त्यसको संरक्षण गर्ने, कहाँ कुलो छ, कहाँ पानी बगिरहेको छ, कहाँ पानी सुकेको छ, कहाँ धारो छैन धाराको संरक्षण गर्ने, कहाँ स्कुल छैन स्कुलको संरक्षण गर्ने, यसको निम्ति कहाँ गौचरण छैन गौचरणको व्यवस्था गर्ने, यी सब कुरामा जो पहिले नै छुट्याएर राखेका जग्गा जमिनहरू कहाँ कहाँ थिए, कता कता थिए, ती जग्गाहरू कुन कुन अवस्थामा छन् त्यो खोज्ने र त्यसलाई निर्कोट गरेर यथावस्थामा राख्ने काम चाहिँ नगरपालिकाको हो, नगरपालिकाको एउटा वडाको हो।
यो कामलाई सिँगै नेपाल सरकारले त्यसमा अहम गरेर कुदिरहनु पर्ने केही जरुरी छैन। मलाई लाग्छ बालेनको काम त्यो मात्रै होइन, तर अहिले जताततै बालेनको डोजर, बालेनको डोजर, बालेनको डोजर भनेर होल्ला गरिरहन्छन्।
बालेनको डोजरदेखि भनेको छैन।
बालेनले गर्ने जिम्मेवारी त्यो एउटा फाँटो हो, एउटा नगरपालिकाले गर्ने हो र नेपाल सरकारको एउटा कुनै विभागले गर्ने काम हो, यो सिँगै नेपाल सरकारले गर्ने काम होइन। तर बालेनले देशभरि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कुराहरू छलफल गर्नुपर्छ। अहिले भएका विभिन्न मुलुकको अर्थतन्त्रको बारेमा, नयाँ बजेटको बारेमा, जनताको चाहिँ जीवनस्तर उठाउने बारेमा, नयाँ उद्योग धन्दा खोल्ने बारेमा, पुराना कुहिएका गएका मासिएका बिक्री गरेर खाने छट्टुहरूलाई पक्रेर ल्याएर ती पुराना उद्योग धन्दा स्थापना गर्ने कार्यक्रम, यी सब काममा बालेन व्यस्त छन्। नेपाली जनताको अर्थतन्त्र विकास गर्ने, शिक्षा, स्वास्थ्य, यी सब कुरामा अगाडि लाग्ने कुरामा उनी व्यस्त भएको हुनुपर्ने। यो चाहिँ अहिले जो डोजर छ, यो डोजर चाहिँ एउटा डोजर आतङ्क भन्ने हल्ला गरिया हो।
अनि सिङ्गो सरकार नै किन डोजरमाथि मात्रै लागिरहेछ त यति बेला?
त्यो डोजर मात्रै होइन, यसमा के छ भने विभिन्न राजनीतिक दलका मान्छेहरू जसले आज डोजर ल्याउनमा प्रोत्साहन गरे, यहाँ भएका जग्गा जमिन मठ मन्दिर लगायतका सबै कुराहरूमा उनीहरूले सुकुम्बासीको नाममा बसोबास गराउने भनेर विभिन्न राजनीतिक दलका मान्छेले मान्छेलाई ल्याएर ठाउँ ठाउँमा ल्याएर बसाए। त्यो किन बसाए त उनीहरूले भन्दाखेरि वास्तवमा सुकुम्बासीको हामीले अर्थ बुझ्नुपर्छ नानी।
के हो सुकुम्बासीको अर्थ भनेको काठमाडौँको जस्तो ठाउँमा 9-10 तल्लाको घर हुनु रहेछ होइन?
सुकुम्बासीहरूको अर्थ के हो भने एकजना परिवारका पहिले पुराना कुरा छन्। सुकुम्बासी भनेकै पहिले के हो, पहिले मान्छेले सुकुम्बासी भनेको अर्थ बुझ्नु पर्यो।
के हो भनिदिनुहोस् त।
सुकुम्बासी भने के हो भने पहिले कुनै परिवारमा 4-5 जना दाजुभाइ थिए, त्यसमध्ये एकजना भाइ चाहिँ यहाँको भन्दा म अलिक बढी काम गर्नु पर्यो भनेर विदेश जान्छु, म विदेश गएर कमाएर ल्याउँछु भनेर सिक्किमतिर गयो। नेपालको छिमेकमा यसरी हिँडेर जान सक्ने ठाउँ भनेको सिक्किम थियो। सिक्किम भन्ने एउटा राज्य थियो अलग्गै, त्यसमा गएर ऊ बसोबास गरेर त्यहाँ काम गर्न थाल्यो, त्यहाँ बस्न थाल्यो, त्यहाँ बसिरहेकै थियो।
हजुर।
5 जना दाजुभाइमध्ये अब दाजुभाइ सबै ठुल्ठुला भए, अब हामी छुट्टिनुपर्छ भन्दा 5 भाइ अंश लाग्यो। 5 भाग अंश लागेपछि 4 भाइले आफ्नो आफ्नो अंश बुझे, तर एउटा जो सिक्किम गएर बसेको थियो त्यसको अंश पनि थियो, तर त्यो बुझ्न आएको थिएन। सबैले भने यो सिक्किम गएका मान्छेको अंश, यो सिक्किम गएका मान्छेको अंश भनेर सबैले भनिदिए, त्यो चलाएनन् कसैले पनि, त्यो बाँझो बसो। अरू दाजुभाइले आफ्नो आफ्नो अंश लिएर खेतीपाती गर्ने, घर बनाउने, बगैँचा लाउने सबै काम गरे, तर सिक्किम गएर बस्ने मान्छेको जो थियो त्यसको चाहिँ जग्गा जमिन बाँझोको बाँझै बसिरह्यो। धेरै वर्षसम्म बाँझो बस्यो, नातिहरूले अंश लिए, पनातिले अंश लिए, तर त्यो जग्गा बाँझै भयो। पछि त्यसलाई के गर्यो भने कतै बसोबास नभएका मान्छे आएर त्यहाँ बस्न थाले, खाली बाँझो देखेर बसे। खाली बाँझो गरेर बसे, कहाँ बसेका छन् भन्दा हामी त्यो सिक्किमको जग्गामा बसेका छौँ, सिक्किम जानेको जग्गामा बसेका छौँ, सिक्किम गएर बस्नेको जग्गामा बसेका छौँ भन्दा भन्दै भन्दा भन्दै कहाँ बस्या भन्दा सुकुम्बासी बस्या। सिक्किममा बस्ने मान्छेको सम्पत्तिमा हामी बसेका छौँ भन्दा भन्दै सिक्किम भन्दा भन्दै सुकुम भएर सुकुम्बासी भयो, सुकुम भयो।
सिक्किमबाट सुकुम्बासी भयो।
त्यो वास्तवमा त्यो सिक्किम बस्ने मान्छेको सम्पत्ति, अंशभित्रको सम्पत्ति बाँझै थियो। त्यहाँ आएर जो बाँझोमा आएर बसे, अरू दाजुभाइले पनि वास्ता गरेर नाति पनातिको पुस्ता गइसक्यो, बाँझै जग्गा छ, बाँझो जग्गामा बस्ने भने जसलाई सजिलो भयो त्यो मान्छे गएर बसे। कहाँ बस्यो भन्दा यी सिक्किम बसेको मान्छेको जग्गामा बस्यो भन्दा सुकुम्बासी भयो। वास्तवमा त्यो या त त्यही जग्गा धनीको जग्गा हुन्छ या सरकारी जग्गा हुन्छ। त्यो जग्गा पनि अनधिकृत होइन, सरकारको अनुमति लिएर, स्वीकृति लिएर वा जग्गा धनीको स्वीकृति लिएर मात्रै बस्नुपर्ने हो। त त्यस्तो गर्नलाई के गर्यो भने अहिलेका राजनीतिक दलका मान्छेहरूले आफूलाई राजनीतिक पार्टीलाई बलियो पार्नको निम्ति यस्तै यस्तै खालका मान्छे खोजेर ल्याएर त्यस्ता जग्गामा, सरकारी जग्गामा बसाउँदै बसाउँदै लगे र कहिलेकाहीँ कसको विरोध गर्नु पर्यो भने तिनै मान्छे उठाएर ल्याएर नयाँ रोडमा, न्यु रोडमा जुलुस गर्न थाले। जताततै तिनै मान्छेले उठाउने ल्याउने, ल ल फलाना दिन फलानाको विरोध गर्नुपर्छ भन्ने, आज उसले विरोध गर्ने, भोलि अर्कोले गर्ने, गर्दा गर्दा यी राजनीतिका ठुला ठुला पार्टीमा बसेकाहरूले र सरकार चलाएकाहरूले आफ्ना आफ्ना नाममा आफ्नो आफ्नो झन्डा बोकाएर आफ्नो आफ्नो स्वार्थको निम्ति विभिन्न ठाउँका मान्छेलाई ल्याएर त्यहाँ बसाए, सरकारी जग्गामा बसाए र हामी छौँ, यो जग्गाबाट तिमीलाई कसरी हटाउन सक्दैन, हामी छौँ भनेर यिनीहरूले जबरजस्ती ती मान्छेलाई बसाए। ती मान्छे वास्तवमा नियम कानुनभित्र बालबच्चा लिएर बस्ने पक्षका जनता थिए, तर यिनीहरूलाई यिनै राजनीतिक दलका मान्छेले आफ्नो कार्यकर्ता झोले बनाउनलाई विभिन्न ठाउँमा लगेर बसाए र उनीहरूको स्वार्थको निम्ति तिनीहरूलाई जुलुसमा प्रयोग गर्ने, चुनावमा प्रयोग गर्ने, होल्लडबाजमा प्रयोग गर्ने, यस्तै काममा प्रयोग गर्नको निम्ति उनलाई स्वार्थपूर्ति हुनाले त्यसो गरेका थिए। र अहिले डोजर चल्दाखेरि साह्रो साह्रो कराउने तिनै मान्छे हुन्। हाम्रा मान्छेलाई ती जो मान्छे छन्, जो त्यहाँ बसोबासमा थिए तिनीहरू आफै भन्छन् हाम्रो नाममा लाल पूर्जा छैन, नम्बरी हाम्रो जग्गा होइन, सरकारले हामीलाई कहीँ न कहीँ बस्ने ठाउँ दिए त हामी गएर बसिहाल्छौँ, सरकारले जहाँ दिन्छ हामी त्यहीँ बस्छौँ भनेर मान्छे तयार छन्।
तर एक पक्ष चाहिँ फेरि सडकमा आएर प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिरहेका छन् यति बेला।
त्यो त्यही मान्छेले भनेका छन्, जुन मान्छेले पहिले ल्याएर यिनीहरूलाई बसाएका मान्छेहरूले, उल्क्याएका मान्छेहरूले बालेन शाहले राजीनामा दिनुपर्छ भन्दैछन्। अब अहिलेको सरकारले गर्नुपर्ने के भने यिनीहरूलाई उल्क्याएर ल्याएर बसाउने को को हुन् ती मान्छे चिनेर ल्याएर पहिले तिनीहरूलाई कारवाही गर्नुपर्छ।
त्यो गर्न सक्छ यो सरकारले?
सक्छ, किनभने अब यसले के गर्छ भने कानुन नियमले गर्ने हो, बालेन सरकारले गर्ने, बालेन शाहले गर्ने होइन, कानुन नियमले गर्नुपर्छ। ए कानुन नियम बनाउनलाई यसलाई कुनै गाह्रो छैन। मैले पहिले पनि एकपटक तपाईँको टेलिभिजनबाट भनेको थिएँ, आफूले काम गर्दै जाने, काम गर्दै जाने, नियम कानुनले भएन भने, नियम कानुनले दिएन भने अध्यादेश ल्याएर नियम कानुन बनाउने र त्यही नियम कानुनको आधारमा गर्ने।
हजुर।
त्यही नियम कानुन बिना चाहिँ गर्नुहुन्न। जस्तो तपाईँलाई म बताउँछु, एकपटक कहिले हो नि 18-19 सालतिर राजा महेन्द्र आफ्नो देश दर्शन गर्न जाने, देशको समस्या के छ कसो छ हेर्ने र जनताको दुःख सुख बुझ्ने भनेर यात्रामा जनकपुर सवारी भएको थियो।
हजुर।
जनकपुर पुग्दाखेरि त्यहाँ एकजना चाहिँ दुर्गानन्द झा भन्ने एकजना युवकले राजा महेन्द्र चढेको गाडीमा बम पड्काए, बम हाने। संजोगले राजालाई लागेन, केही अप्ठ्यारो भएन, तर सरकारले त्यो युवकलाई पक्रेर थुन्यो। थुनिसकेपछि अब कारवाही गर्नुपर्छ भन्ने कुरा भयो। राजा फर्केर राजधानी सवारी भयो। डाक्टर तुलसी गिरी त्यसबेला मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले राजा महेन्द्रलाई लगेर टक्राउनु भयो, सरकार अस्ति जनकपुरमा हजुरलाई बम हान्ने, महाराजधिराज सरकारलाई बम हान्ने मान्छे यही दुर्गानन्द झा हो, यसलाई अब हामीले मृत्युदण्ड दिने निर्णय गरेर मन्त्री परिषदले निर्णय गरेका छौँ, सरकारले यसमा चाहिँ तोक आदेश गरिदिनु पर्यो भन्दा राजाले भन्नुभयो, यो कुन नियमबाट गर्यो तिमीहरूले? उसले मलाई मेरो देशको प्रजाले ममाथि चित्त दुखाएर मैले गरेका कामसँग असन्तुष्ट भएर मसँग विरुद्ध र विद्रोह गरो, मलाई बम हानो, त्यो मेरो प्रजा र मेरो बिचको कुरा हो, तर तिमीहरूले चाहिँ उसलाई मार्नुपर्छ भन्ने निर्णय चाहिँ कुन कानुनको आधारमा गर्यो? कानुनभन्दा बाहिर तिमीहरूले गर्न पाउँदैनौ, देखाउ कानुन छ? त्यस्तो कानुन त छैन, छैन भने गैर कानुनी काम गर्न पाइँदैन, दुर्गानन्द झालाई मार्न पाइँदैन, म त्यसमा चाहिँ सही गर्दिनँ भनेर राजा महेन्द्रले भन्नुभयो। पछि यिनीहरूले पार्टी राष्ट्रिय पञ्चायतको चुनाव भयो, राष्ट्रिय पञ्चायत बस्यो, राष्ट्रिय पञ्चायतले कानुन बनायो। त्यो कानुनपछि मात्रै अनिखेर फेरि राजालाई उनले पेस गरे, सरकार फलानु कानुन अनुसार यसो यसो गर्ने मान्छेले। त्यस्तै यहाँ जो मान्छेहरू बसिरहेका छन् यिनीहरूले पनि कानुन सम्मत बस्नुपर्छ। खाली जग्गा जहाँ देख्यो ती गरेर बस्नुहुन्न। तर ती मान्छे जो छन् बसेका छन् तिनीहरू बिचरा आफै पनि भन्छन् हामीलाई त सरकारले लाल पूर्जा दिएदेखि हुन्थ्यो, हामीलाई त स्थायी रूपमा बस्ने व्यवस्था गरिदिए हुन्थ्यो, हामीलाई त नेता भन्नाउँदाहरूले ल्याएर यहाँ राखिदिए, हामी छौँ हामी छौँ भने र हामीलाई राखिदिए, यिनै नेताहरूको सधैँभरि रजगज चल्ला भनेर यिनैकै आडमा यिनैकै भरमा हामीले 8 तले 9 तले 10 तले घर बनायौँ, ठुला ठुला घर बनायौँ, भाडा लगायौँ, खायौँ र त्यसको पैसा चाहिँ हामी नेतालाई पनि लगेर बुझाइदिन्थ्यौँ, पार्टीमा पनि लगेर बुझाइदिन्थ्यौँ भनेर त अहिले मान्छे भन्दैछन् नि जताततै।
हो। हो।
त्यहाँनिर सबै पूर्ण रूपमा गैर कानुनी तरिकाले मान्छे बसोबास गरेका छन्। जो वास्तवमा जग्गा जमिन नभएका मान्छे हुन् ती मान्छे चाहिँ कहीँ न कहीँ सरकारले हामीलाई व्यवस्थित रूपमा लाल पूर्जा दिएर बसाइदिए हुन्थ्यो र हामी स्थायी बसोबासको व्यवस्था गरिदिए हुन्थ्यो सरकारले भन्ने कुरामा ती मान्छे छन्। तर राजनीति गर्ने मान्छेहरू पार्टीका आफूलाई नेता भन्ने छन् तिनीहरू चाहिँ होइन होइन तिमीहरू त्यहीँ बसिराख, हामी तिमीहरूलाई भोलि जग्गा दिला ए जग्गा गराइदिन्छौँ, तिमीहरू बस, विद्रोह गर, कराऊ, जुलुस गर, बालेनको विरोधमा हटाऊ, बालेनलाई हटाउनुपर्छ भन, चाहिने चाहिने कुरा गर भनेर फेरि सिकाइरहेछन्। त्यो के को निम्ति? देशको निम्ति होइन, ती मान्छेको निम्ति पनि होइन, आफ्नो स्वार्थको निम्ति, आफ्नो पार्टी आफ्नो सङ्गठनका कार्यकर्तालाई उचाल्ने उफार्ने र फेरि समाजमा एउटा विद्रोहको चाहिँ नराम्रो वातावरण बनाउने, अशान्ति बनाउने, मान्छेलाई चाहिँ मारामार गराउने यस्तो खेलमा लागेका हुनाले अहिले बालेनको विरोध गर्नु भनेको नकारात्मक कुरा हो। उनले गरिरहेको सकारात्मक काम जो छ कानुन नियमभित्र बसेर देश र जनताको सेवा गर्नुपर्छ भन्ने जो सोच छ त्यसलाई कानुनीकरण गर्नुपर्छ, कानुनी व्यवस्थाभित्र ल्याउनुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ। जसका जसका जतिसुकै जति तलै घर बनाए पनि यदि नियम कानुन सम्मत छन् भने त्यसलाई समर्थन गर्नुपर्छ, यदि नियम कानुन सम्मत छैनन् भने त्यसलाई नियमअनुसार भत्काएर त्यो जग्गामा गौचरण गर्ने कि धर्मशाला बनाउने कि थियो कि त्यहाँ धारो थियो कि स्कुल थियो कि वा के के थियो, देश जनताको सम्पत्ति, जनताको सम्पत्तिको संरक्षण गर्नुपर्छ। यो माटो भनेको जनताको सम्पत्ति हो, त्यहाँ बस्ने मान्छे पनि जनतै हुन्, तर ती मान्छे के हुन् भने विभिन्न ठाउँमा जग्गा जमिन प्रशस्त भएका मान्छेले त्यहाँ पनि आफ्नो चाहिँ खेतीपाती जस्तो, आफ्नो मौजा जस्तो, आफ्नो गरी खाने ठाउँ जस्तो, कारखाना जस्तो त्यहाँ गएर घर बनाइदिने, भाडा लिने, खाने, यस्तो खालको क्रियाकलाप गरे हुनाले यो चाहिँ अराजकता भयो। अराजकतालाई हटाउनलाई कानुनी राज्यको व्यवस्था गर्नलाई बालेनले कानुन बनाउँछन्, अध्यादेश ल्याउँछन्, कानुन बनाउँछन् र यी मान्छेले कानुन सम्मत रूपमा यिनीहरूलाई कारवाही गरेर मुलुकलाई कानुनी राज्य स्थापना गर्छन् भन्ने कुरा मलाई विश्वास छ।
यो अध्यादेशको कुरा गरिहाल्नुभयो, थोरै मैले जोड्न चाहेँ। अध्यादेश विवाद हुँदाहुँदै पनि 6वटा अध्यादेश यति बेला चाहिँ पास गरिसक्नु भएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
जम्मा 8वटा अध्यादेश सरकारले
हो, एउटा फिर्ता भइसक्यो।
अध्यादेशमा आज बिहान पनि सोभिता गौतम भन्ने कानुन मन्त्रीले बिहान भाषण गर्दै हुन्थ्यो, म सुन्दै थिएँ। वास्तवमा अध्यादेशको अर्थ के भने कानुन बनाउने हो।
हो।
देशमा भएको प्रतिनिधि सभा, त्यो बेलायतमा पनि छ, अमेरिकामा पनि छ, भारतमा पनि छ, संसारका जुनसुकै मुलुकमा जनप्रतिनिधि संस्थाले कानुन बनाउँछ। त्यसलाई जनताले बनाएको कानुनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ।
हो।
नेपालमा पनि कानुन नियम त छन्, ती सबै पर्याप्त छैनन्। कुन कुन नयाँ नयाँ समस्या आउँछन्, ती नयाँ नयाँ आएका समस्यालाई समाधान कसरी गर्ने, कुन कानुनले गर्ने, कानुनले छुएन, कानुन छैन, यस्तो भएमा के गर्ने भन्ने कानुनले व्याख्या नगरेपछि के गर्ने त भन्दाखेरि कानुन बनाउनुहोस्, पार्लियामेन्टबाट बनाउनु पर्यो। अहिले पार्लियामेन्टमा कानुन लाँदाखेरि के हुने हो भने पार्लियामेन्टको प्रतिनिधि सभामा मात्रै 2-3-4 महिना जति लाग्छ त्यसमा छलफल गराउनलाई। त्यसपछि त्यो जान्छ राष्ट्रिय सभामा जान्छ, फेरि राष्ट्रिय सभामा पनि 1-2 महिना लागेर छलफल गरेपछि आउँदा आउँदै 5-6 महिना लाग्छ, 5-6 महिना केही बर्खौँ दिन लाग्न सक्छ। फेरि राष्ट्रपति कहाँ पुगेर सही गराउनलाई फेरि टाइम लाग्छ। त्यस बेलासम्म यहाँ समस्या समाधान गर्नलाई जनताको सेवा गर्न सरकारलाई ढिलो हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ। हेरिरहेछ उसले, आग लागि झुपडी डेढ घडी भद्रा भन्छ हामी, आगो लागिसक्यो अब निभाउनलाई त हतपत डोज लानु पर्यो, त्यो चाहिँ दमकल लानु पर्यो पानी लिएर, तर अब नियममा छैन भन्दा अहिले लगिराख्ने, आगो पहिले निभाउने बाँकी गरौँला भने जस्तै यो अध्यादेश पनि के भने बनाउने अनि तत्काल परेका समस्याहरू कानुन अनुसार समाधान गर्ने, त्यसपछि अनि फेरि पार्लियामेन्टमा लैजाने, पार्लियामेन्टले पास गर्ने। यो पद्धतिको निम्ति अध्यादेश संसारका जुनसुकै पार्लियामेन्टमा पनि लैजाने चलन छ।
तर पहिला अध्यादेश ल्याउँदाखेरि विरोध गर्ने त रासोपा थियो नि त,
अब अध्यादेश लाउँदा पहिलोपटक
योभन्दा अगाडिको सरकारले ल्याउँदाखेरि झ्यालबाट आयो भन्थे।
अब त्यहाँ रासोपा भन्ने पार्टी त्यस बेला थियो, त्यस बेला अरू कुन कुन पार्टीले के के काम गर्थे तपाईँलाई अघि मैले भनिसकेँ। 2082 साल भदौ 23 र 24 गते मुलुकमा नयाँ विद्रोह भयो, त्यो पुराना सबै फालिए, पुरानाभित्र रासोपा त्यस बेलाका रासोपा पनि पर्छन्, जो जो पर्छन् पर्छन्, म त्यताको कुरा उठाउन चाहन्न, ती थोत्रा भइसके, पुराना भइसके। अहिले नयाँ कुरा चाहिँ के आयो भने बालेनको नेतृत्वमा जो बन्या घन्टीको नाममा चुनावमा भोट हाले मान्छेले, त्यो घन्टीलाई भोट हाले होइन, बालेनलाई भोट हालेको, त्यो रासोपालाई भोट हाले होइन, त्यो बालेनलाई भोट हालेको। बालेनको व्यक्तित्वलाई उनले नगरपालिकामा पनि त्यस्तो खालको ठुलो उपद्रव नगरिकन चुनाव जिते र उनले त्यहाँ बसेर जो सौम्य तरिकाले, शान्त तरिकाले नगरपालिकाको गतिविधिलाई उनले अगाडि बढाए। त्यसपछि जनताको विश्वास बढ्दै गयो र अहिले नेपालमा यो बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, यसले मुलुकको हित गर्न सक्छ, जनताको सेवा गर्न सक्छ भन्ने एउटा विश्वास बढ्दै गयो र बालेनलाई नेता मानेर, बालेनलाई प्रतीक मानेर सम्पूर्ण नेपाली जनताले भोट हालेको हुनाले यहाँ घन्टीको पनि कुनै अर्थ छैन, रासोपा भन्ने पनि अर्थ छैन र पुराना रासोपाले के के गर्यो भन्ने पनि अर्थ छैन। अहिलेको यो पिरियड भनेको बालेनको पिरियड हो, बालेनको नेतृत्वमा अहिले जो भइरहेछ त्यही भइरहेछ, बालेन युग।
भनेपछि बालन युग।
तपाईँलाई एउटा कुरा भनिदिन्छु म, सत्ययुगमा राजा हरिश्चन्द्र भन्ने थिए।
हजुर।
ती हरिश्चन्द्र राजा ठुला धार्मिक, सत्यवादी, इमान्दार थिए। उनले धेरै धेरै इमान्दारी र सत्यवादी काम गर्दै जाँदाखेरि भगवान इन्द्र माथि स्वर्गलोकका राजा इन्द्र आएर के भन्छ भने, राजा हरिश्चन्द्र तपाईँ यत्रो महान हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँसँग सम्पूर्ण प्रजा खुसी छन्, तपाईँलाई अब म स्वर्ग लिएर जान्छु र स्वर्गमा लगेर बसाउँछु, तपाईँ स्वर्गमा गएर बसिदिनुहोस् है भनेर इन्द्र महाराजा आएर भन्छन्। हरिश्चन्द्र के भन्छन् भने, मलाई त यी जनता छोडेर, मेरा देशवासी छोडेर मलाई स्वर्ग जानु छैन, यहीँसँग बस्छु म, उहाँहरूसँग मेरा देशका जनतासँग बस्छु, उहाँहरूकै दुःख सुखमा बस्छु, उहाँहरूसँग खेल्छु, उहाँहरूसँग खान्छु, उहाँकै दुःख यही नदी, यही जङ्गल, यही खेतीपाती, यही मकै भटमास, यही जे जे छ म यसैमा रमाउँछु, म स्वर्ग जानु छैन, मलाई यत्र प्रिय जनता छोडेर, मेरा प्रजा छोडेर मलाई जानु छैन भनेर राजा हरिश्चन्द्रले भनेका थिए। त्यस्तै अहिले बालेन शाहले के गर्दैछन् भने सबै कुरा छोडेर म यही देशका नेपाली जनताको पक्षमा, नेपाली जनताको हितको पक्षमा, नेपाली जनताको विकासको पक्षमा, नेपाली जनताले पाएको दुःखको विरुद्धमा म अगाडि लाग्छु। मलाई अरू कुरासँग मतलब छैन, म कसैलाई आफन्त र बिरानो र आफन्त भनेर म छुट्याउँदिनँ, म अन्यायको विरुद्धमा अगाडि लागेर हिँडिरहन्छु भनेर मलाई कता कता उनले राजा हरिश्चन्द्रको आवाज पनि मलाई त्यहाँ देख्छु। र राजा महेन्द्रले आफूलाई 2017 साल पुस गते आफ्नो हातमा सत्ता लिएपछि सिँगै पूर्वदेखि पश्चिम, पश्चिममा फलेका धानहरू पूर्वको मान्छेले खान पाउनुपर्छ, मेचीमा फलेका सन्तोलाहरू पश्चिमका मान्छेले खान पाउनुपर्छ, भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण ठाउँमा यातायातको सुविधा हुनुपर्छ भनेर महेन्द्र राजमार्ग बनाए। राजा महेन्द्रले नेपाललाई 14 अञ्चलमा विभाजित गरे। त्यसबेला लथालिङ्ग थियो, व्यवस्था थिएन। 75 जिल्लामा गरे। त्यसपछि 3500 4000 चान्चुन गाउँपालिकाहरूमा गरे, गाउँ पञ्चायतहरूमा गरे।
हो।
यस प्रकारले देशभित्रै राजा महेन्द्रले 10 वर्ष शासन गरे। त्यसपछि उनले 50वटा जति उनले उद्योग कल कारखानाहरू स्थापना गरे, संसारमा गएर विभिन्न ठाउँबाट ल्याएर एक प्रकारले देशको निम्ति एउटा स्वर्णयुगको अवस्थामा राजा महेन्द्रले पुर्याएका थिए। त्यो चाहिँ गर्दाखेरि हुँदो रहेछ, त्यो राजा महेन्द्रको व्यक्तित्वले गरेका थियो, बाँकी उनले आफ्ना सम्पूर्ण परिचालन गरेका थिए। अहिले बालेनले पनि उनको व्यक्तित्वलाई उपयोग गरेर राजा महेन्द्रकै चाहिँ जुन छ ज्ञान लिएर इतिहास पढ्नु पर्यो। उनले राजा महेन्द्रको बारेमा पढेर ज्ञान लिएर कसरी मुलुकमा भएको गरिबी, अन्याय, अत्याचार, फटाई, बदमासीबाट यसलाई मुक्त गर्ने। राजा महेन्द्रको पालामा पनि यस्तै काङ्ग्रेस कम्युनिस्ट थिए। राजा महेन्द्रले गरेका कुराको विरोध गर्ने, उनलाई असफल गर्ने, उनलाई चाहिँ अप्ठ्यारो पार्ने, राजा महेन्द्र ठाउँ ठाउँ बम हानेको कुरा पनि भने, कता कता के के गरे, कता गरे, के के गरे, ओखलढुङ्गा काण्ड गरे, कता गराए, कहाँ कहाँ गरे, गरिरहे हगि।
अहिले पनि छन्।
तर राजा महेन्द्र आफ्नो बाटोमा हिँडी नै रहे। अहिले बालेनले पनि उनको नेतृत्वमा आज मुलुक चलिरहेको छ। उनले नेपालको हितको निम्ति, नेपाली जनताको कल्याणको निम्ति, नेपालको सार्वभौम सत्ताको रक्षाको निम्ति उनी निर्भीकता साथ अगाडि हिँडिरहनेछन्। ती पुराना थोत्रा उद्योग धन्दाहरू जो यिनीहरूले बिक्री गरेर खाएका छन् ती सबलाई फर्काएर ल्याएर अलिअलि अलिअलि गर्दै स्थापित गर्नेछन् र नेपाललाई आत्मनिर्भर बनाउनेतर्फ बालेन लाग्नेछन् नेपाली जनताको पक्षमा। यसबेला उनलाई माथि स्वर्गबाट जाउँ हिँड्न आऊ भनेर बोलाउन आयो भने पनि उनले त्यही राजा हरिश्चन्द्रको जस्तो मलाई अहिले नेपाल छोडेर जानु छैन, म नेपालमै बस्छु, नेपालकै निम्ति काम गर्छु भनेर उनले भन्न सक्ने उनमा हिम्मत आओस्। मलाई लाग्छ आउँछ, किनभने पशुपतिनाथको कसम खाएका छन् यिनले। भगवान् पशुपतिनाथलाई म साक्षी राखेर भन्छु, म यो देशमा भएको समस्या समाधान गर्छु, म देशमा भएको भ्रष्ट फटा बदमासलाई म कारवाही गर्छु भनेर बालेनले भने हुनाले मलाई त पुरा विश्वास छ यिनले यो काम गरेर छाड्छन्,
गर्छन्। नेपाली जनताले बालेन शाहमाथि आशा राख्दा हुने हुन्छ।
राख्दा हुन्छ र गर्छन् उनले भन्ने कुरा हामीले विश्वास लिनुपर्छ। एउटा कुरा के छ भने यिनसँग भएका जति साथीभाइहरू छन् यिनका सबै कलिला काँचा पनि होलान्, कोही अनुभवी पनि होलान्, विद्वान पनि होलान्, देश विदेश पढेर आएका पनि होलान्, तर धेरै मान्छेहरू यहाँ अनुभव भएका मान्छे, विद्वान अनुभवी मान्छे पनि छन्। उनले यिनीहरूको पनि सहयोग लिन सक्नुपर्छ। सबै खालका मान्छेको सहयोग लिएर अब विद्रोह गर्ने, विरोध गर्नेहरू पनि यिनकै इष्टमित्र हुन्, त्यो पनि नेपाली जनता नै हुन्। तिनीहरूलाई कानुनभन्दा बाहिर गएर उनलाई अन्याय गर्नु हुँदैन, कानुनी कारवाही गर्नुपर्छ, कानुनको आधारमा उनलाई कारवाही हुनुपर्छ। उनीहरूले गरेको अपराधलाई कानुनी आधारमा उनीहरूलाई कारवाही हुनुपर्छ, गैर कानुनी तरिकाले कसैलाई कारवाही गर्नु हुँदैन। कानुनी रूपमा जेसुकै परोस्, आफन्त होस् परतन्त्र होस्, कारवाही गर्नेछन् र सबै अनुभवी मान्छे, देशका चाहिँ विद्वानहरू सबैलाई समेटेर उनले अगाडि बढ्नेछन् र देशका समस्या कानुनी रूपमा समाधान गर्दै जानेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु।
जस्तो डोनाल्ड ट्रम्पको दूत आएर रवि लामिछानेलाई भेटे, बालेन शाह प्रधानमन्त्रीलाई किन भेटेन भनेर यतिखेर मिडियामा चर्चा भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
उनको दूत भनेको मान्छे एउटा त उहाँको चाहिँ पार्टीको सचिव हो, दोस्रो उनी भारतका लागि राजदूत हुन् उनी, र उनले नेपाललाई पनि हेर्छन्। अहिले नेपालमा राजदूत छैनन् भारतको तर्फबाट, अमेरिकाको तर्फबाट, अनि भारतमै बसिरहेका मान्छेले नेपाललाई पनि हेर्ने भन्या हुनाले उनी एउटा चाहिँ देशको दूत मात्रै हुन्।
हो।
प्रोटोकलको हिसाबले एउटा चाहिँ के भन्छन् त्यसलाई, प्रधानमन्त्री बालेन शाहले के गर्यो भने उनीले आएर गर्ने कुरा के त भन्दा परराष्ट्र विषयमा कुरा गर्छन्, नेपालको परराष्ट्र नीतिको बारेमा कुरा गर्लान् अथवा अर्थतन्त्रको बारेमा कुरा गर्लान् अथवा नेपालका विभिन्न जुन जुन विषयमा उनले कुरा गर्न खोजेका छन् त्यसको निम्ति त बालेन शाहले मन्त्रीमण्डलमै सबैलाई छुट्याएकै छ नि। फलानले परराष्ट्र हेर्ने, फलानले अर्थ हेर्ने, फलानले फलाना विभाग हेर्ने, फलानले फलाना विभाग हेर्ने भनेपछि जो जो मान्छे विदेशबाट आए पनि उनीहरूले सम्बन्धित मान्छेबाट जानकारी प्राप्त गर्न सक्ने वातावरण बनेको छ। प्रधानमन्त्रीले नै भेट्नुपर्ने, नभेटी नहुने खालको त्यस्तो त्यो प्रोटोकलको हिसाबले चाहिँ नि प्रधानमन्त्री बराबरै भएर भेटेर मैले प्रधानमन्त्री भेटेँ भन्नु पर्ने छैन। मुख्य कुरा त मुलुकको समस्या समाधान गर्नलाई यहाँ उनले खोजेको कुरा परराष्ट्र र अर्थ जो विषय छ त्यसको निम्ति परराष्ट्र अर्थका मान्छेलाई उनले भेटे, त्यो भेट्नलाई उनलाई सुविधा मिलाइयो। प्रधानमन्त्रीले त्यो उनलाई भेट्नै पर्छ भन्ने चाहिँ त्यस्तो हुँदैन।
अनि विरोध किन भइरहेछ त?
नबुझ्ने विरोध गर्छन्। उनी अमेरिकाबाट आएर के गरे, उनले 3 जना मान्छेलाई भेटे। एउटा परराष्ट्र मन्त्रीलाई भेटे, एउटा अर्थमन्त्रीलाई भेटे, अनि त्यसपछि गुम्बामा गएर त्यहाँका चाहिने यो चाहिने गुम्बाका लामाहरूलाई गएर भेटे।
अर्थमन्त्रीलाई भेटे।
जब तिनवटा क्षेत्रलाई उनले भेटेका छन् है।
हो।
यसको अर्थ के भने उनी पनि निश्चित योजना लिएर आएका छन्। त्यहाँ प्रधानमन्त्रीले भेटिरहनु पर्ने, उनले नभेट्ने बित्तिकै नेपालका समस्या चाहिने अवगत नगरेको भन्ने कुरा छैन। उनले नेपालको समस्या बुझ्ने मौका पाए, नेपालको बारेमा जानकारी राख्ने मौका पाए। प्रधानमन्त्रीले भेटेन, भेटिरहनु पर्ने केही जरुरी थिएन। बस त्यति नै हो यस विषयमा।
जाँदा जाँदै आम दर्शकलाई र यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले बडो अनुभवी, मैले भने अनुभवी मान्छेहरूलाई समातेर खोजेर ल्याएर उनीहरूको अनुभवलाई पनि उपयोग गर्नु पर्यो र देशवासीका समस्यालाई बडो कानुनी ढङ्गबाट, गैर कानुनी तरिकाबाट, उच्छृङ्खल तरिकाबाट होइन कि कानुनी प्रक्रियाबाट सबैलाई जहाँ जहाँ जसले अपराध गरेका छन् कुनै पनि अपराधी नछुटोस्। अपराधीले छुट्ने मौका पायो भने एउटा आलु बोरामा कुहेको छ भने त्यसले सिँगै सबै आलु कुहाइदिन्छ भन्छन्। त्यस्तै एउटा मात्रै अपराधी पनि जोगिएर म त जोगिएर बसेँ, म त जोगिएर बसेँ भन्न जोगिएर बस्यो भने त्यसले फेरि अरू अपराध बढाउन मौका पाउँछ।
सक्छ।
त्यसले गर्दा अपराधी एउटा पनि नछुटोस्, हरेक अपराधीलाई यिनले चाहिँ कारवाही गरून्, सोही अनुसारको दण्ड सजाय यिनले दिउन् र यो मुलुक चाहिँ राजा रामशाहको पालामा जस्तो न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो आह्वान थियो। किनभने त्यसबेला गोर्खामा गोरखनाथ हुनुहुन्थ्यो, गोरखनाथले न्याय दिनुहुन्थ्यो। त्यस कारणले कहीँ न्याय नपाए गोर्खा जानु भने जस्तो नेपाल एउटा सानो मुलुक, हामी सबै कुराले सम्पन्न छौँ, हामी खालि इमान्दारी मात्रै भए हुन्थ्यो। इमान्दार भएर, इमान्दार कस्तो भन्दा नेपाली जनताले अब हामीलाई राजा चाहिएन भनेर कसले उचाले कसले उचाले त म भन्न चाहन्न। केही मान्छेहरू सडकमा उफ्रिँदाखेरि राजा ज्ञानेन्द्रले हुन्छ त म नभए पनि हुन्छ भने तपाईँहरू चलाउनुहोस् त भनेर छोडेर हिँडे, इमान्दारी साथ हिँडे। अब फेरि नेपाली जनताले राजा नभई भएन भन्यो भने संसारका धेरै मुलुकमा राजाको खोजी भएको छ, राजा फेरि गएर बसेका छन्, राजा पनि लिएर आएर बस्न सक्छन्। तर इमान्दार देश, राजा पनि इमान्दार देशप्रति हुनु पर्यो र जनता पनि इमान्दार हुनु पर्यो। बिचका फटाई बदमासी गर्नेहरू यी हिरण्यकश्यप पनि थिए ठाउँ ठाउँमा पहिले पहिले, कंस जस्ता मान्छे पनि थिए। कंस हाम्रा देशमा पनि त्यस्ता कंस जस्ता, हिरण्यकश्यप जस्ता, रावण जस्ता कति होला नहोलान्, ती सब छानी छानी बालेनले कारवाही गर्नुपर्छ र मुलुकमा अमन चयन कायम गर्दै मुलुकको द्रुततर विकासमा बालेनको चाहिँ योगदान पुगोस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई हामी सबैले बालेनलाई सघाउनुपर्छ। उनले उठाएका देशभक्तिपूर्ण कार्यक्रममा हाम्रो सहयोग पुग्नुपर्छ, हामीले सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।